नमस्कार। यो सरकार अर्थात् बालेन्द्र शाहको नेतृत्वको सरकार यो विगतको भन्दा अलिक पृथक हुनुपर्छ भन्ने मानिसको धारणा छ, राय छ। यो सरकारले आगामी पहिले जस्तै गरी परम्परा थेग्दै आगामी जेठ 15 गते बजेट प्रस्तुत गर्दैछ। सरकारको नीति तथा कार्यक्रम परम्परागत ढङ्गकै आएको छ, त्यो देखिसक्यो। त यो बजेटमा ध्यान केमा जानु जरुरी छ भने धेरै बढी कर तिर्नुपर्ने बाध्यतामा नेपाली छन्। त कर यो तहमा तिर्न सक्ने हैसियत नेपालीको छैन। किन छैन? पहिलो कुरा त कर दक्षिण एसियामै सबैभन्दा बढी नेपालीले कर तिर्छन्, अर्थात् महँगी चरमचुलीमा प्रवेश गरेको छ। दोस्रो, नेपालीको पर क्यापिटा इन्कम र कर्मचारीदेखि जागिर खाने जो तलबी मानिसहरू छन् ती तनखाधारीहरूको तलब छिमेकी देशहरूको तुलनामा अत्यन्त न्यून छ। त यस्तो अवस्थामा पहिलो कुरा त यदि भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भने कर्मचारीको तलब यसले बढाउनु जरुरी छ। नम्बर 2, पहिलो कुरा तलब बढाउनु जरुरी हो। नम्बर 2, यहाँ जुन तहमा जसरी यो ट्याक्स अर्थात् कर त्यो बढाइएको छ त्यसलाई घटाउनु जरुरी छ। किनभने भारतमा हाम्रोभन्दा सस्तो छ, चीनमा हाम्रोभन्दा सस्तो छ, अनि यही तहमा बढ्दै जाने हो भने महँगी भयानक भयो भने मानिसमा अलग धारणा बन्छ, ए हामी नेपाली भएको कारणले यत्रो महँगी, उता यति सस्तो छ भन्ने मानिसमा धारणा बन्यो भने त्यो मुलुकको राष्ट्रहितका लागि सकारात्मक होइन। त्यसकारण त्यो कर पनि घटाउनु पर्यो र खुकुलोपन गराउनुपर्छ। जस्तै नेपाल र भारत बीचको महँगीको दर उता धेरै सस्तो यता धेरै महँगो भयो भने मानिसमा फ्रस्ट्रेसन उत्पन्न हुन्छ। त्यो चिजलाई ख्याल गर्नु पर्यो। अनि उद्योग धन्दा सञ्चालनका लागि प्रेरित गर्ने खालको त्यस्तो योजनाहरू ल्याउनु पर्यो, न कि परम्परागत ढङ्गले उही आयो बजेट अनि यसमा यसो गरियो, यसमा यति बढाइयो, यसमा यति कर बढाइयो, यसरी पैसा आउँछ भन्ने धारणा बनाएर फेरि पनि हिँडियो भने त्यो परम्परागत हुनेछ। संसदमै अहिले विभिन्न प्रतिपक्षी दलका नेताहरूले जो आरोप लगाइरहेछन् यो परम्परागत भयो, यसमा नयाँपन केही छैन, त्यसकारण यो नयाँ सरकार परिवर्तनकामी सरकार हो भन्ने मान्ने आधार रहेन है भनेर जो आलोचना गरिरहेछन् त्यसको थप पुष्टि हुनेछ। त्यो पक्का पुष्टि हुन्छ र यसको पनि भविष्य राम्रो हुँदैन, अन्ततोगत्वा यो असफल हुने दिशामा जान्छ भनेर प्रारम्भमै बुझ्दा हुन्छ। भलै अहिले आलोचना गर्ने बेला भएको छैन, यसले गरेको लिएको बाटो ठिक पथमा यो गइरहेछ, मैले त्यही ठान्दछु। किनभने यसले तय गरेको बाटो खास गरी बालेन्द्र शाहले एकपछि अर्को उनको नेतृत्वमा जो काम भइरहेको छ उनकै पहलमा भएको छ है, फेरि त्यो अरूको कुनै बुताले भएको म मान्दै मान्दिनँ। र अर्को तेस्रो पक्ष के हो भने रोजगारीको अवसर सिर्जना हुनु पर्यो। सुकुम्बासीलाई आधार बनाएर प्रतिपक्षीले जो आक्रमण गरिरहेछन् यो सरकारमाथि, त्यो सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्ने? सहरमा सुकुम्बासीलाई राख्न सकिँदैन, उनीहरूलाई व्यवस्थापन भनेको रोजगारी त समग्रमा दिनै पर्छ, त्यो सुकुम्बासीलाई मात्रै रोजगारी दिने अरूलाई नदिने भन्ने हुँदैन। तर उनीहरूलाई बसोबासको प्रबन्ध गराउनका लागि एउटा एक ढङ्गले कुनै अन्तर्राष्ट्रिय कम्युनिटीसँग डिल गरे पनि हुन्छ। 11 देखि 18 लाखसम्म नेपालमा सुकुम्बासी हुन सक्ने अनुमान गरिएको छ। अब के के कारणले भए भन्दाखेरि त विगतका सरकारहरूकै गैर जिम्मेवारीका कारणले यो अवस्था सिर्जना भएको हो, त्यसमा त दोष त उनीहरूलाई नै जान्छ। त्यो कुरा यो सरकारले क्लियर गरिदिनुपर्छ। अनि उद्योगहरू जो सञ्चालन हुन नसकेको अवस्था छ र छिमेकीसँग प्रतिस्पर्धा गर्न नसक्ने र सबैभन्दा ठुलो कृषकहरू मारमा छन्। किनभने भारतमा कृषकहरूलाई सब्सिडी दिन्छ, यहाँ सब्सिडी दिँदैन, यहाँ शोषण गर्छ र बिचौलिया मार्फत कृषकहरू मर्कामा परेका छन्। त्यतातर्फ ख्याल गर्नु पर्यो। र कर घटाउनु पर्यो, यो बढी भयो, नेपालीको आम्दानी छैन, कर मात्रै बढाइदिएछ। अनि त्यसो हुँदा त्यो सिंहदरबारको कुर्सीमा पुगेपछि भ्रममा हुन्छ मान्छे, बौलाउँछ के। कसरी बौलाउँछ भने म यो देशको शासक हुँ, यी माथि यिनलाई कजाउनुपर्छ, अर्थात् यीबाट लिनुपर्छ अनि यिनैबाट उठाउनुपर्छ भन्छ। आफैलाई केन्द्रमा राखेर घर व्यवहार सञ्चालन गर्न कति कठिन छ। र मान्छे आम्दानी नभएपछि मान्छेले आँखा देख्दैन है, किनभने यो जेनजी विद्रोह कसैको बुताले फलानाले गरेर ढिस्कानाले गरेर भनेर यो क्रेडिट मात्रै लिनु जरुरी छैन, किनभने त्यो जनता भोलि भड्क्यो भने कोही बात छैन, त्यस्तो अवस्था बन्न सक्छ के। किनभने हामीले नेपालकै देख्यौँ, छिमेकी देशहरूमै देख्यौँ, श्रीलङ्कामा देख्यौँ, बङ्गलादेशमा देख्यौँ, कैयौँ अरू राष्ट्रहरूमा देख्यौँ, भारतमा पनि भड्किँदो अवस्था छ। यावत कारणले यो बजेट जेठ 15 मा ल्याउने जो परम्परागत चलन छ, जेठ 15 मा ल्याउँदा खास गरी कृषक, उद्योग, व्यापार, व्यवसाय, ट्याक्स, कर्मचारीलाई पनि विश्वासमा लिनु पर्यो र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कार्यक्रमहरू तय गर्नु पर्यो र फजुल खर्च जस्तै अनावश्यक ठाउँमा विभिन्न खालका निर्माणहरू भएका छन् जसबाट लाभ छैन, त्यस्ता चिजहरू कटौती गर्ने, विगतमा जसले अपराध गरेका छन् तिनलाई दण्डित गर्ने, तिनबाट असुल उपर गराउने, व्यापक रूपमा दण्डित गर्ने। कसले? जसले भ्रष्टाचार गरेको छ, जसले अकुत सम्पत्ति आर्जन गरेको छ, जसको स्रोत खुल्दैन, तिनको खोजी खोजी तिनबाट असुल उपर गराउने र भ्रष्टहरूलाई कानुनी दायरामा ल्याउने, त्यसलाई कसेर सञ्चालन गर्न सकियो भने खरबौँ रुपियाँ त ती भ्रष्टहरूबाटै नेपालमा सरकारलाई आम्दानी हुन सक्छ। यतातर्फ पाइला चाल्ने र कृषि मलको उचित समयमा बिउ बिजन कृषि मल त्यसलाई सम्बोधन गर्नुपर्छ, अर्थात् त्यो वातावरण सिर्जना गर्नुपर्छ र सिँचाइ बिजुली अर्थात् इलेक्ट्रिकल प्रयोगमा यसले प्रेरित गर्नुपर्छ। किनभने अब एकपछि अर्को समस्यामा देश जाँदैछ। हाम्रो जुन ढङ्गले एलपी ग्यास र यी विभिन्न गाडीमा प्रयोग हुने इन्धनहरू जसरी भारत निर्भरता हाम्रो छ, यो भयानक धेरै बढेको छ र खाद्यान्न हामी आयात गरिरहेछौँ र हाम्रो मुलुकको आवश्यकताका लागि फलफुल लगायत विभिन्न निर्माण सामग्रीहरू र जसरी हामी 80% भन्दा विदेशमा हामी निर्भर भइरहेका छौँ, यसले हाम्रो पुँजी समाप्त पारेको छ र रेमिटेन्सले जो मुलुक चल्ने अवस्थामा पुगेको छ त्यसलाई अनुकूल वातावरण बनाउनु पर्यो। रेमिटेन्सबाट मुलुक चल्ने अवस्थामा यो स्थायी समाधान होइन, यसले हामीलाई भड्खालोमा पार्छ र ब्याङ्किङ प्रणाली पारदर्शी बनाउनु पर्यो र ब्याङ्कहरू अहिले मनी फ्रिजिङको अवस्थामा छन्, पुँजी चलायमान छैन र लगानी मैत्री वातावरण छैन, विदेशीलाई आकर्षित गर्न सक्नु पर्यो र जो नेपालीहरू छन्, अन्तर्राष्ट्रिय समुदाय विभिन्न देशमा रहेका नेपालीहरू छन्, त्यो डायस्पोरालाई नेपालमा लगानी गर्नका लागि उनीहरूलाई प्रेरित गर्ने, उनीहरूका लागि अनुकूल वातावरण बनाउनुपर्छ। यदि यसो गर्न सकिएन भने फेरि भड्कालोमा जान्छ, परम्परागत हुनेछ, त्यसले लामो समय थेक्दैन। विगतकाले एन केन ढाँट छल गर्दै एउटा परिवर्तन अर्को परिवर्तन अर्को परिवर्तन गर्दै ठगेर यतिसम्म खाए। यो नयाँको त के समस्या छ भने उनीहरूको जरा पनि छैन। उनीहरू त जरा पहिलेदेखि नै विभिन्न कार्यकर्ताहरू पालित पोषित पैसा खर्च गरेर देशी विदेशी सारा शक्ति लगाएर उनीहरूले उनीहरूको हितमा पनि काम गरेको, विभिन्न अन्तर्राष्ट्रिय वादका कुरा गरेर ठगेर खाएका थिए। अहिलेलाई त त्यो पनि वातावरण छैन। त्यसकारण यदि यसलाई सम्बोधन गरेनौ भने तिम्रो दिन पनि राम्रो हुने छैन, भलो हुने छैन। मैले आज यति मात्रै सम्झाएँ। यसमा एउटा मैले थप्न चाहेँ, भारतमा भारतीय जनता पार्टीलाई प्रतिस्पर्धी ठान्दै कक्रोच भन्ने पार्टीले त्यसले नयाँ गठन गर्यो। त्यो पार्टीको चाहिँ यति ठुलो त्यो चर्चा पायो कि त्यो फलोवर्स नै उसको भाजपा काङ्ग्रेस आइको भन्दा बढोत्तरी त्यो तहमा भएको हुनाले त्यहाँ अहिले उसको अकाउन्ट नै त्यो सामाजिक सञ्जालमा त्यहाँ अकाउन्ट सिज भएको छ।
त्यसकारण यो विकल्पको खोजीमा संसारमै मानिस लागिरहेछन् भन्ने यो सन्देशलाई मनन गर्नुपर्छ। नमस्ते।